नमस्ते दाई, मेरो नाम भुबन धामी हो, ठेगाना बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 3 जगेउडा भैँचाना हो र हालको बसाइ भने काठमाडौँतिर छु दाई भनेर लेख्नु भएको छ। उहाँले दुईटा गजल लेखेर पठाउनु भएको छ। उहाँको गजल सुरु गर्नुभन्दा पहिला तपाईहरू यतिखेर हाम्रो कार्यक्रमलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै अब भने ढिला नगरी उहाँकै गजलतर्फ लाग्न चाहन्छु। उदारो चामल उदारो दाल एस्तै छ यार, उदारो चामल उदारो दाल एस्तै छ यार, के नै छ र सुनाउ हालचाल एस्तै छ यार। उदारो चामल उदारो दाल एस्तै छ यार, के नै छ र सुनाउ हालचाल एस्तै छ यार। यो सहरमा सडक नाप्दै वर्षौं बिताइएछ, यो सहरमा सडक नाप्दै वर्षौं बिताइएछ, फुले दारी फुले कपाल एस्तै छ यार, फुले दारी फुले कपाल एस्तै छ यार। घरबेटी कचकच गर्छन् महिना नपुग्दै, घरबेटी कचकच गर्छन् महिना नपुग्दै, जिन्दगी भयो डेरावाल एस्तै छ यार। उदारो चामल उदारो दाल एस्तै छ यार, के नै छ र सुनाउ हालचाल एस्तै छ यार। जागिर कि व्यवसाय सोध्छन् साथीहरू, जागिर कि व्यवसाय सोध्छन् साथीहरू, रिस उठ्दो गर्छन् सवाल एस्तै छ यार। उदारो चामल उदारो दाल एस्तै छ यार, के नै छ र सुनाउ हालचाल एस्तै छ यार, के नै छ र सुनाउ हालचाल एस्तै छ यार। आहा, एकदमै मिठो गजल लेखेर पठाउनु भएको थियो उहाँले। त्यस्तै गरेर उहाँले अर्को गजल आमाको लागि लेखेर पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। एक दिन सफल छोरा बनेर आउँछु आशीर्वाद दिनु, एक दिन सफल छोरा बनेर आउँछु आशीर्वाद दिनु, चाउरिएका गालामा हाँसो ल्याउँछु आशीर्वाद दिनु। एक दिन सफल छोरा बनेर आउँछु आशीर्वाद दिनु, चाउरिएका गालामा हाँसो ल्याउँछु आशीर्वाद दिनु। गुनासो गर्दिन पीडा दुःख अभाव भयो भनेर, गुनासो गर्दिन पीडा दुःख अभाव भयो भनेर, चिन्ता नगर्नुस् दुःखमा पनि रमाउँछु आशीर्वाद दिनु। चुहिने छानोमा पनि छोराको ओत बन्नु भयो, चुहिने छानोमा पनि छोराको ओत बन्नु भयो, खुसीहरू बन्दकी राखी छानो टाल्छु आशीर्वाद दिनु। खुसीहरू बन्दगी राखेर छानो टाल्छु आशीर्वाद दिनु। एक दिन सफल छोरो बनेर आउँछु आशीर्वाद दिनु, चाहुरिएका गालामा हाँसो ल्याउँछु आशीर्वाद दिनु। छोराको सफलतामा आफ्ना खुसीहरू बेच्नु भयो, छोराको सफलतामा आफ्ना खुसीहरू बेच्नु भयो, आश नमार्नुहोस् एक असल छोरा बन्छु आशीर्वाद दिनु। आश नमार्नुहोस् एक असल छोरा बन्छु आशीर्वाद दिनु। एक दिन सफल छोरा बनेर आउँछु आशीर्वाद दिनु, चाउरिएका गालामा हाँसो ल्याउँछु आशीर्वाद दिनु, चाउरिएका गालामा हाँसो ल्याउँछु आशीर्वाद दिनु। वाह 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 वाह, एकदमै मिठो गजलको लागि भुवन भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईहरू पनि यस्ता यस्तै गजल मुक्तक शायरीहरू लेखेर पठाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले एसके धामी फेसबुक पेजलाई फलो गरी कृष्ण धामी अफिसियल युट्युब च्यानलमा गएर त्यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरी त्यही भिडियोको तलतिर कमेन्ट बक्समा अथवा डाइरेक्ट हाम्रो यो एसके धामी फेसबुक पेजको मेसेन्जर बक्समा आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म तपाईहरूकै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामी पनि छुटिने अनुमति माग्दछु। नमस्कार।